सत्य तथ्य र निष्पक्ष समाचारको प्रतीक कैलाश खबरको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विष्णु दैलेखी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य खबरहरूबाट। सरकारले कालोबजारी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना। भूमि आयोगद्वारा छम्पीमा भूमिहीनलाई निशा वितरण। दशैंका लागि अग्रिम टिकट बुकिङमा ढिलाइ। माडीमा जङ्गली हात्तीको आतङ्क। त्रिवी सेवा आयोगमा नेवी सङ्घले लगायो ताला, शिक्षकको अन्तर्वार्ता स्थगित। एनआरएन फाउन्डेसन अध्यक्षमा थापा, सदस्यमा ढकाल र परियार मनोनित। 3 महिनाभित्र महानगरका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिने उपप्रमुख डङ्गोलको भनाई। र 19औं एसियाली खेलकुदमा नेपाललाई पहिलो पदक। हामीले देश विदेशका ताजा खबरहरू संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। ताजा ताजा अपडेटका लागि kailaskhabar.com लगन गरेर पनि हेर्न र पढ्न सक्नुहुनेछ। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देश विदेशका ताजा खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। कृपया तपाईँले हाम्रो समाचार बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो समाचार बुलेटिन मन परेमा एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। संसदमा चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको प्रसङ्गबाट। सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद भगवती चौधरीले चाडबाडको बेला हुने कालोबजारी नियन्त्रणका लागि सरकारले ध्यान दिन नसकेको बताइन्। उनले मिटर ब्याज पीडितहरूलाई पनि सरकारले थप पीडा बाहेक अरू केही दिन नसकेको भन्दै आक्रोश व्यक्त गरिन्।
चाडपर्वको उसमा कालोबजारी महँगीले गर्दाखेरि कालोबजारी मान्छे बजारमा सामान छ, बजारमा सामान छ, तर उसले लुकाउन खोज्छ। अब चाडपर्व आयो, चाडपर्वमा महँगो गरी बेच्ने, यसको अनुगमन र मूल्याङ्कन सरकार पक्षले तदारुकताको साथ सरकारले गर्नुपर्ने कार्य गरेको छैन सभामुख महोदय। त्यसरी नै अहिले मुल्की संहिता ऐन अन्तर्गत अस्ति हामीले ल्याएको मिटर ब्याजीहरूलाई त्यसको पीडितहरूलाई राहत हुने कुरामा झन् त्यो मिटर ब्याजीहरू झन् झन् चाहिँ आतङ्क, झन् झन् चाहिँ चर्को उसमा चाहिँ परेको अवस्था छ।
चाडबाडका बेला सार्वजनिक सवारी साधनले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै त्यसमा नियन्त्रण हुने गरी अनुगमनको कामलाई व्यवस्थित बनाउन सांसद विमला सुवेदीले सरकारको ध्यानाकर्षण गराइन्। उनले समयमै कालोबजारी नियन्त्रण गरी उपभोक्तालाई मारमा पार्न नदिन सरकारलाई सचेत गराइन्।
चाडपर्वको सम्मुखमा रहेका छौँ। चाडपर्वको समयमा मूल्यवृद्धि र कालोबजारी हुने तथा सवारी भाडामा यात्रुहरूमाथि ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। साथै नुवाकोट जिल्लाका पासाङ लामु राजमार्ग अन्तर्गत रानीपौवा पिपलटार सडक खण्ड, नुवाकोट चोगदे लच्याङ मालाभन्ज्याङ सडक, कोलनी देउराली किमताङ हुँदै धादिङ सत्यदेवी जोड्ने सडक, सातदोबाटो डाबाचेत भाल्चे सडक, जिलिङ बाखोर झ्याङ्ली पोखरी कोल्पु खोला धार्के जोड्ने लोक सञ्चार मार्ग, बिनपा खड्गभन्ज्याङ कुवापानी मजुवा गोर्स्याङ हुँदै धादिङ जोड्ने नीलकण्ठ जोड्ने सडक अलपत्र छन्। उक्त सडकहरू सम्पन्न गर्नका लागि सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
बैठकमा बोल्दै सांसद मनिष झाले जनकपुरमा हत्या गरिएकी आरती शाहलाई न्याय दिनुको सट्टा पीडा दिने काम गरेको भन्दै सरकारको आलोचना गरे।
राजनीतिक परिवर्तन पश्चात देशमा गाउँ गाउँमा सिंहदरबार छिर्नेछ भनेर अपेक्षा बाँडियो, तर गाउँ गाउँमा सिंहदरबार त कर सङ्कलन गर्न, अनैतिक लाभ सङ्कलन गर्न, लावा लस्करको गाडी देखाउन मात्र पुगेछ। नागरिकलाई सामान्य आधारभूत सेवा दिनको लागि र न्याय दिनको लागि पुगेनछ। त्यसैले गर्दा होला जनकपुरको आरती शाहको हत्या पश्चात उनको परिवार माइती घरमा 112 दिन न्यायको लागि बस्दै गर्दाखेरि पनि त्यो अदालत जहाँ उनको ससुरा र श्रीमानलाई थुनिएको थियो त्यो बन्दीहरूलाई पनि सामान्य तारिखमा छोडिएछ। जब न्यायालयमा रहेको हाम्रो आस्था, हाम्रो जुन विश्वास छ, त्यसलाई त्यो भवनले त थेगेको छ, तर त्यहाँ काम गर्ने त्यो कुर्सीमा बसेको व्यक्तिहरूले त्यो आस्था र त्यो विश्वासलाई कमजोर बनाउँदैछ।
राष्ट्रिय भूमि आयोग जिल्ला समिति ललितपुरले गोदावरी नगरपालिका 9 छम्पीका भूमिहीन सुकुम्बासीलाई निस्सा वितरण गरेको छ। आयोग जिल्ला समिति ललितपुरका संयोजक गोविन्द महर्जनका अनुसार छम्पीमा 23 भूमिहीन परिवारलाई निस्सा वितरण गरिएको हो। समितिले यसअघि बागमती, कन्ज्योसम, महाकाल गाउँपालिकाका साथै गोदावरी 3, 7 र 12 का भूमिहीनलाई निस्सा वितरण गरेको छ। निस्सा वितरण गर्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं ललितपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उदय शमशेर राणाले नेपाली भूमिमाथि सबै नेपालीको अधिकार रहेको बताए। लोकतन्त्र र मानवतामा कोहीको भूमि हुने कोहीको नहुने भन्ने हुँदैन, कसैको घटी कसैको बढी होला, तर सबै नेपालीको भूमिमाथि अधिकार हुनुपर्ने बताए। पहिलो पटक बीपी कोइराला नेतृत्वको निर्वाचित सरकारले भूमि सुधार लागू गरेको उल्लेख गर्नुहुँदै नेता राणाले 3-4 पटक भूमि सुधार नीति अगाडि बढेको तर्क गरे। गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले 2 महिनाभित्र नगरपालिकाका सबै वडामा निस्सा वितरणको काम सम्पन्न गर्ने बताए। भूमि आयोग जिल्ला समिति सदस्य रमेश प्रसाद घिमिरेले आयोगको सक्रियताका साथ काम गरिरहेको उल्लेख गर्दै पहिले सुकुम्बासी पहिचान गर्ने र प्रमाणित भएपछि स्थानीय तहले उपलब्ध गराएको स्थानमा जग्गाधनी पूर्जा वितरण गरिने बताए। निस्सा वितरण कार्यक्रममा नगर उपप्रमुख मिना अधिकारी, वडा अध्यक्ष आत्माराम थापा लगायतको उपस्थिति थियो। दशैंलाई लक्षित गरेर सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङलाई ढिलाइ भएको छ। अघिल्ला वर्षमा दशैं सुरु हुनुभन्दा झण्डै एक महिना अगाडि नै लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनमा अग्रिम टिकट बुकिङ खुलाउने गरे पनि यस वर्ष घटस्थापना सुरु हुन 9 दिन मात्रै बाँकी हुँदा समेत खुल्ने तयारी देखिएको छैन। नेपालीको महान चाड दशैंमा घटस्थापनादेखि नै विद्यालय, कलेज लगायतका धेरै संस्था बन्द हुन्छन्। समयमै टिकट खोल्दा घर जान चाहने विद्यार्थीहरूलाई सहज हुने गरे पनि समयमा अग्रिम टिकट बुकिङ नखोली दशैंको मुखमा खोल्दा यात्रु दोब्बर तेब्बर भाडा तिरेर घर जानुपर्ने अवस्था आउने गरेको छ। यातायात व्यवसायी भने निरन्तर वर्षाका कारण बाटो बिग्रिएका कारणले दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाउन समस्या परेको बताउँछन्। देशभरका यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले देशका मुख्य राजमार्ग बिग्रेका कारण अग्रिम टिकट बुकिङमा ढिलाइ भएको बताउँछन्। देशभरका सडकमा रहेका खाल्डाखुल्डीले गर्दा सवारी दुर्घटनाको जोखिम रहेको बताउँदै उनले दशैं अगाडि नै सबै सडक मर्मत गरिसक्न सरकारलाई अनुरोध गरिरहेको बताए। महासंघका अनुसार हाल मुगलिन पोखरा, नारायणगढ बुटोल, बीपी अरनिको, ढल्केबर, कोशी ब्यारेज लगायतका राजमार्ग बिग्रेका छन्। यस्तै काठमाडौँबाट नुवाकोट हुँदै रसुवासम्म जाने बाटो समेत बिग्रेको छ। सरकारले 35% भाडा पेट्रोलियम पदार्थको मूल्यका आधारमा र 65% सवारी साधनलाई आवश्यक अन्य सामग्री र जनशक्तिलाई दिइने तलब लगायतका सुविधाका आधारमा निर्धारण हुँदै आएको छ। त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष सिटौला पेट्रोलियम पदार्थको आधारमा 35% भाडा समायोजन भए पनि बैंकको ब्याजदर, लुब्रिकेन्ट, टायर, तलब भत्ता लगायतका सुविधाका लागि 65% भाडामा समायोजन नभएको बताउँछन्। यता यातायात व्यवस्था विभागले चाँडै नै अग्रिम टिकट बुकिङ खोल्ने बारे सरोकारवाला निकायसँगको छलफल सुरु गरेको छ। विभागका महानिर्देशक उद्धव प्रसाद रिजाल अग्रिम टिकट बुकिङको बारेमा विभाग चाँडै निष्कर्षमा पुग्ने बताउँछन्। महानिर्देशक रिजालले नेपालको सार्वजनिक यातायातको संख्या र यात्रुको चापलाई हेरेर विभाग अगाडि बढ्ने बताउँछन्। विभागले चाडपर्वमा हुनुपर्ने सम्भावित दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीसँग समन्वय गर्ने जनाएको छ। चितवनको माडी क्षेत्रमा जंगली हात्तीले दुःख दिन थालेका छन्। माडी नगरपालिका एक क्षेत्रमा निकुञ्जबाट निस्किएका हात्तीले स्थानीयहरूलाई दुःख दिन थालेका छन्। निकुञ्जबाट निस्किएका दुईवटा हात्तीले स्थानीयलाई दुःख दिएका हुन्। विगत 3 दिनदेखि हात्तीको आतंकले स्थानीय रातभरि जागराम बस्नु परेको पाँच पाण्डव मध्यवर्ती उपभोक्ता समितिका अध्यक्ष नारायण दत्त सापकोटाले बताए। 2 ट्र्याक्टर, एउटा जीप लगायत साधनको सहायताले हात्ती लखेट्ने काम भइरहेको उनले जानकारी दिए। सापकोटाले भने विगत एक सातादेखि माडी क्षेत्रमा जंगली हात्तीको आतंक छ, यसलाई नियन्त्रणमा लिन सकिएको छैन। असोज 14 गते हात्तीले एकजनालाई आक्रमण गरेको र उनको उपचार भइरहेको उनले बताए। धान पसाउने समयमा हात्तीको आतंकले माडीवासी त्रसित छन्। हात्ती नियन्त्रणका लागि निकुञ्जले सेनाको अधिकृतको नेतृत्वमा टोली नै खटाएको छ। टोली पठाए पनि स्थान परिवर्तन गर्दै निस्कने गर्दा धान बालीमा क्षति पुर्याएको सापकोटाले बताए। अयोध्यापुरी र गर्दीमा हात्तीको आतंक बढी छ। निकुञ्ज नजिक जोडिएको क्षेत्रमा जंगली हात्तीले दुःख दिएको हो। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार माडी क्षेत्रमा जंगली हात्तीले स्थानीयलाई समस्या बनाएको हो। उनले भने समसाझै हात्ती बस्तीमा पस्ने गरेको छ, यसले स्थानीय त्रसित बनेका छन्। निकुञ्जका कर्मचारी, नेपाली सेना, मध्यवर्ती सामुदायिक वनका उपभोक्ता र स्थानीयले हात्ती धपाउने काम गरिरहेका छन्।
हिमाली जिल्ला मनाङ आउने क्रममा भिरबाट लडेर अमेरिकी नागरिकको मृत्यु भएको छ। मृत्यु हुनेमा अमेरिकी नागरिक 69 वर्षीय चार्ल्स केथ डेभिज रहेका छन्। डेभिज बुधबार श्रीमती बेथेन फ्रोडियर, पथ प्रदर्शक, चालक र पोर्टर सहित बा 6 च 756 नम्बरको गाडीमा लमजुङबाट मनाङ सदरमुकाम चामे आउँदै गरेका थिए। बेसीसर चामे सडक खण्ड अन्तर्गत मनाङको नासो गाउँपालिका 3 खोत्रो डाँडाबाट सडकमा झरेको ढुङ्गा पन्छ्याउने क्रममा बुधबार राति उनी सडकबाट करिब 100 मिटर तल मर्स्याङ्दी नदी किनारमा खसेको मनाङका प्रहरी नायब परीक्षक फणिन्द्र राणाबाटले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय चामे र इलाका प्रहरी कार्यालय धारापानीबाट खटिएको प्रहरीको टोलीले उनको राति नै उद्धार गरी उपचारका लागि मनाङ जिल्ला अस्पताल चामे ल्याएको थियो। उपचारकै क्रममा बिहिबार बिहान मृत्यु भएको प्रहरी नायब परीक्षक राणाबाटले बताए। डेभिजको शव परीक्षणका लागि हेलिकप्टरमा बिहिबार त्रिवी शिक्षण अस्पताल काठमाडौँ लगिएको प्रहरीले जनाएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा ताला लगाएको छ। नेवी संघको तालाबन्दीका कारण आज बिहान 10 बजेदेखि हुने भनिएको उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापक पदको अन्तर्वार्ता स्थगित भएको हो। नेवी संघ त्रिवी समितिले विगतमा विवादास्पद परीक्षा र मूल्याङ्कनका विषयमा आवश्यक छानबिन नगरी अपारदर्शी र अनियमितता प्रक्रियाबाट अगाडि बढ्न खोजेको भन्दै तालाबन्दी गरेको जनाएको छ। सभापति विष्णु बडैलाले विवादास्पद विज्ञापन र मूल्याङ्कनका आधारमा त्रिभु सेवा आयोगले गर्ने काम कारबाही विश्वविद्यालयको हितमा नहुने भन्दै प्रकाशित अन्तर्वार्ता लगायत कार्यक्रम तत्काल रोक्न माग गरेको हो। नेवी संघले आयोगका अध्यक्ष प्राडा घनश्याम भट्टराई र सदस्य प्राडा हेमराज ढकाललाई विश्वविद्यालय प्रवेशमा नै निषेध गरेको छ। विगतमा गरिएका विज्ञापनमा भएको अपारदर्शिता र अनियमितताका विषयमा छानबिन गरेर मात्रै नयाँ प्रक्रिया अगाडि बढाउनु पर्ने नेवी संघको माग छ। एकातिर अदालतमा विचाराधीन अवस्थामा रहेको विज्ञापनको प्रक्रिया अगाडि बढाउन खोजेको तथा अर्कोतिर अपारदर्शी ढङ्गबाट अगाडि बढ्न खोजेको नेवी संघको आरोप छ। आयोगले यसअघि खोलेका कर्मचारीतर्फका विभिन्न विज्ञापन र शिक्षकतर्फको विभिन्न पदको परीक्षाबारे अदालत, अख्तियार लगायतका निकायमा मुद्दा चलिरहेको छ। यस्तो अवस्थामा आयोगले थप प्रक्रिया अगाडि बढाउन खोजेको भन्दै त्यसमा ठूलो आर्थिक चलखेल समेत हुने गरेको भन्दै त्यसलाई रोक्न तालाबन्दी र प्रवेश निषेध गरिएको सभापति बडैलाले बताए। देशका सक्षम व्यक्तिहरूलाई प्राध्यापक बन्ने अवसर दिनुको साटो सेटिङमा काम गर्न खोजिएको उनको आरोप छ। लामो समयदेखि सेवा आयोगको अध्यक्ष नियुक्ति हुन सकेको थिएन। गत साउन 30 गते त्रिवी कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भट्टराईलाई अध्यक्षमा नियुक्ति गरेका थिए। अध्यक्ष नियुक्ति भएपछि विगतमा रोकिएका विज्ञापनको भर्ना प्रक्रिया अगाडि बढाएका थिए, तर त्यसको निष्पक्षतामाथि प्रश्न उठाउँदै नेवी संघले तालाबन्दी गरेको हो। एनआरएन फाउन्डेसनको हालै बसेको बैठकले फाउन्डेसनको अध्यक्षमा रामप्रताप थापालाई नियुक्त गरेको छ। संघका पूर्व प्रमुख संरक्षक पनि रहेका थापाले संघका संस्थापक सचिव चिरञ्जीवी ढकाल र विष्णुमाया परियारलाई सदस्यमा मनोनयन गरेका छन्। गैरआवासी नेपाली संघले आफ्नो स्थापना कालदेखि परिकल्पना गरेको एनआरएन फाउन्डेसन गत 2078 आश्विन 4 गते नेपालको कम्पनी रजिस्ट्रारको कार्यालयमा विधिवत दर्ता गरिएको थियो। फाउन्डेसनका अध्यक्ष जीवा लामिछानेले कार्यव्यस्तताका कारण देखाउँदै राजीनामा दिएपछि थापालाई अध्यक्षमा नियुक्ति गरिएको हो। एनआरएनसँग समन्वय गरी पारदर्शी र प्रभावकारी किसिमले नेपालमा कल्याणकारी कार्यहरू सम्पन्न गर्ने उद्देश्यले यो फाउन्डेसनको स्थापना गरिएको हो। अब छिट्टै विधान समितिको बैठक बसालेर नीतिगत कुराहरू स्पष्ट पार्नेछौँ, नवनियुक्त अध्यक्ष थापाले भने। नेपालमा सामाजिक तथा अन्य परोपकारी कार्यहरू सम्पन्न गर्ने अभिप्रायले स्थापित एनआरएन फाउन्डेसन एक व्यावसायिक, सीमित दायित्व भएको, गैर नाफामूलक, गैर राजनीतिक र गैर सरकारी संस्थाका रूपमा रहने विधानमा उल्लेख छ। गत 20 वर्षमा गैर आवासीय नेपालीहरूले संस्थागत तथा व्यक्तिगत रूपमा अर्बौं रुपियाँ बराबरको सहयोग नेपालमा गरेका छन्। आगामी दिनमा त्यस्तो सहयोगलाई अरू बढी योजनाबद्ध र प्रभावकारी बनाउन हामीले काम गर्नेछौँ, नवनियुक्त सदस्य ढकालले भने। फाउन्डेसनका संस्थापक सदस्यहरूमा गैर आवासीय नेपाली संघका पूर्व अध्यक्षहरू कुमार पन्त, जीवा लामिछाने, संस्थापक महासचिव भीम उदास, पूर्व सल्लाहकारहरू कुलचन्द्र गौतम, एकनाथ खतिवडा र नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्याल र अभिनेत्री मनिषा कोइराला रहेका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले 3 महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सीसीटीभी र सडक बत्ती जडान गरिसक्ने बताएकी छन्। शुक्रबार सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 समापन समारोहमा बोल्दै उनले सीसीटीभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भई काम अघि बढेको बताइन्। उनले धुलोरहित सडक बनाउनका लागि महानगरपालिकाले 1 अर्बको टेन्डर अघि बढाइसकेको पनि बताइन्। उपप्रमुख डंगोलले सो टेन्डर योजनामा सडकका खाल्डाखुल्डी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउने सम्मको काम हुने बताइन्। विद्युत प्राधिकरणले सडकपट्टिमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारे सोच्न आग्रह गरिन्। महानगरपालिकाले सीसीटीभीका लागि नेपाल प्रहरीसँग एमओयु गरिसकेको छ र एनइएसँग पनि रोड सेफ्टी सम्बन्धी जोडिन अर्को महत्त्वपूर्ण पाटो भनेको रोड लाइट हो। त्यसका लागि हामीले एनइएसँग एमओयु गरिसकेका छौँ। उनको भनाइ छ, 3 महिनाभित्र मुख्य सडकका सीसीटीभी कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्ती पनि जडान भइसक्ने हामीले टार्गेट राखेका छौँ। धुलोरहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजना पनि अघि सारेका छौँ। धुलोरहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ। यो योजनामा विशेष गरी सडकका खाल्डाखुल्डी पुर्नेदेखि लिएर फुटपाथलाई व्यवस्थित बनाउनेछ। सडक पेटीमा पैदल यात्रुलाई हिँड्ने वातावरण बनाउनेमा हामी कन्भिन्स छौँ। विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिएकाले पैदल यात्रुलाई असहज भएको छ। उपप्रमुख डङ्गोलले सवारी साधनको रुटमा विशेष पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको बताइन्। उनले सडकका पूर्वाधार पनि व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको बताइन्। आन्दोलनरत स्थानीय तहका कर्मचारीले शुक्रबारदेखि 753वटै स्थानीय तहमा अत्यावश्यक बाहेक सम्पूर्ण काम पार्ने भएका छन्। सरकारले ल्याउन लागेको संघीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका उनीहरूले सरकारले मागमा कुनै सुनवाई नगरेको भन्दै आजदेखि स्थानीय तहमा अत्यावश्यक बाहेक सम्पूर्ण काम ठप्प पार्ने भएका हुन्। सङ्घर्ष समितिका संयोजक दीपक गौतमले सेवा बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा आउन आग्रह गरेका छन्। आन्दोलनको पाँचौं दिन आज पनि दिउँसो 12 बजेदेखि काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म विरोध र्याली निकालेको सङ्घर्ष समितिका संयोजक गौतमले जानकारी दिए। कर्मचारीले सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने, प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने, अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने माग राखेका छन्। सिरियाको मध्य प्रान्त होम्स स्थित एक सैन्य एकाडेमीमा भएको ड्रोन हमलामा कम्तीमा 66 जनाको मृत्यु भएको छ। उक्त हमलामा 190 जना घाइते भएको सिरियाली सरकारी सञ्चारकर्मीले जनाएको छ। हमलामा परेका मध्ये कम्तीमा 66 जनाको मृत्यु भइसकेको होम्सका चिकित्सा स्रोत तथा सरकारी एफएमहरूले पुष्टि गरेका छन्। सिरियाली सेनाले एक विज्ञप्ति जारी गर्दै सैन्य अधिकारीहरूको दीक्षान्त समारोहपछि हतियार सहितको ड्रोनद्वारा हमला गरिएको उल्लेख गरिएको छ। सेनाले हमलामा सैन्य कर्मचारी तथा सर्वसाधारण मारिएको तर कति हताहत भए भन्ने बारे विवरण उपलब्ध गराएको छैन। हमलामा महिला तथा बालबालिका पनि घाइते भएको र केहीको अवस्था गम्भीर रहेको बताएको छ। सिरियाली सेनाको आक्रमणकारीको पहिचान गर्न नसकेको भए पनि ज्ञात अन्तर्राष्ट्रिय पक्षहरूको समर्थन प्राप्त आतंककारी समूहले गरेको भन्दै यसको कडा जवाफ दिने बताएको छ। यसैबीच सिरियाका लागि मानवाधिकार अनुगमन संस्थाले उक्त कार्यक्रममा 60,000 भन्दा बढीको मृत्यु भएको र दर्जनौं घाइते भएको बताएको छ। आक्रमणमा सिरियाली रक्षा मन्त्री पनि उक्त समारोहमा रहेको सो संस्थाले बताएको छ। आक्रमण स्थलबाट घाइतेहरूलाई एम्बुलेन्सहरूले स्थानीय अस्पतालतर्फ दौडाइरहेको देखिएको पनि उक्त संस्थाले जनाएको छ। सिरियाले पछिल्लो समयमा बढ्दो ड्रोन आक्रमणको सामना गर्दै आएको छ। विद्रोही समूहले सरकारी प्रतिष्ठान तथा पूर्वाधारहरूमा आक्रमण गरिरहेका छन्। चीनको हाङजाउमा जारी 19औं एसियाली खेलकुदमा नेपालले पहिलो पदक प्राप्त गरेको छ। नेपालले महिला कबड्डीतर्फ काँस्य पदक प्राप्त गरेको हो। महिला कबड्डीको सेमिफाइनलमा नेपाल भारतसँग पराजित भएसँगै नेपाल काँस्य पदकमै सीमित भएको हो। सम्पन्न सेमिफाइनल खेलमा भारतले नेपाललाई 61-17 अङ्कले पराजित गरेको हो। नेपाल समूह बी को उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरेको हो। यस्तै भारत समूह ए को विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। सेमिफाइनलमा प्रवेश गरेसँगै नेपालले जारी एसियाली प्रतियोगितामा कम्तीमा काँस्य पदक पक्का गरेको हो। कबड्डीमा सेमिफाइनल पुग्ने चारवटै टोलीले पदक प्राप्त गर्ने प्रावधान छ। महिला कबड्डीतर्फ नेपालले पहिलो पटक एसियाली खेलकुदमा भाग लिएको हो। नेपाल रहेको समूह बीमा इरान र बङ्गलादेश रहेका थिए। इरान समूह बीको विजेताको रूपमा प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। इरानले अहिले समूह ए को उपविजेता चाइनिज ताइपेईसित प्रतिस्पर्धा गर्दैछ। यसअघि नेपालले पहिलो खेलमा सोमबार बङ्गलादेशलाई 37-24 अङ्कले पराजित गरेको थियो भने दोस्रो खेलमा मङ्गलबार इरानसित 19-43 अङ्कले पराजित भएको थियो। नेपाली टोलीमा मेनुका कुमारी राजवंशी कप्तान, मानमती विष्ट, जयन्ती बडु, सुनिता थापा, रविना चौधरी, अनुजा कुलुङ, गङ्गा घिमिरे, नितु गुरुङ, अर्पण चौधरी, सिर्जना थारू र कलावती पन्त रहेका थिए। टोलीका प्रशिक्षकमा विष्णुदत्त भट्ट रहेका थिए। दर्शकवृन्द, यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आएका छौँ। हामीले प्रस्तुत गरेका समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो समाचार बुलेटिन कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ ठाउँको नाम लेखी पठाउनुहोला। दैनिक रूपमा सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। धन्यवाद।